दक्षिण एसियाली सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलनमा सवारी आवागमन सहज बनाउन राजधानीमा आजदेखि एक दिन जोड र अर्को दिन बिजोड नम्बरका आधारमा सवारी सञ्चालन गरिने भएको छ। ट्राफिक महाशाखाले राजधानीमा आज जोड नम्बर प्लेट भएका सवारी साधन मात्र गुड्ने अनुमति दिएको छ। मंगलबार र बिहिबार बिजोड, बुधबार र शुक्रबार जोड नम्बरका प्लेटका सवारी साधन मात्र गुडाउन ट्राफिक महाशाखाले सवारी चालकलाई अनुरोध गरेको छ। सार्क शिखर सम्मेलन अवधिभर पुरानो बस पार्क पुरै खाली गरिएको छ। उक्त बस पार्कबाट सञ्चालन भई आएका यातायातका साधन सानो गौचरण, लैनचौर, जडीबुटी लगायतका स्थानमा पार्किङ गर्ने व्यवस्था मिलाइएको महाशाखाले जनाएको छ।
कारणले गर्दा केही एरियाका सवारी हामीले रोकेका छौँ यो अभ्यासको लागि। अन्य बेलामा अब अभ्यास सिद्धिने बित्तिकै नर्मल चाहिँ तपाईँको सुचारू हुन्छ। हामीहरूले प्रत्येक तपाईँको 20 मिनटमा रिङ रोड के अरे यो कोर एरियामा गाडीहरू आउँछ र त्यही गाडीहरूले पिक एन्ड ड्रपको व्यवस्था गर्छ। यो पुरानो बस पार्क चाहिँ हामीले चाहिँ खाली गराएको छौँ यहाँ सेक्युरिटीको कारणले गर्दा पनि र तपाईँको सवारी साधन चाहिँ नि राख्नको लागि पनि।
सार्क सम्मेलनमा आउने विशिष्ट अतिथिको आवागमन सहज बनाउन महाशाखाले आज अग्रिम अभ्यास गर्दा राजधानीको यातायात आवागमन बिहानैदेखि समस्यामा परेको थियो। सार्क सम्मेलनका लागि नेपाल आउने भिभिआईपीको सवारी र सुरक्षा सम्बन्धी अग्रिम तयारी गरिएको छ। पूर्व जानकारी बिनै राजधानीका मुख्य सडक खाली गरेर पूर्व अभ्यास गरिँदा सर्वसाधारणले भने शास्ति पाएका छन्। सरल गुरुङको रिपोर्ट।
सोमबार बिहान 8:15 बजेतिर विमानस्थलबाट सवारी सुरु भयो। अति विशिष्ट व्यक्तिको यो सवारी भने वास्तविक होइन। सार्क सम्मेलनमा सहभागी हुन आउने अति विशिष्ट व्यक्तिको सवारी र सुरक्षामा त्रुटि नहोस् भनेर सुरक्षाकर्मीले एक दिन अघि पूर्व अभ्यास गरेका हुन्। विशिष्ट व्यक्तिलाई विमानस्थलदेखि आवास स्थल र आवास स्थलबाट बैठक स्थल तथा अवलोकन भ्रमण स्थलसम्म यस्तै सवारी र सुरक्षाको व्यवस्था गरिन्छ। पूर्व अभ्यासमा विशिष्ट व्यक्तिलाई दिइने सम्पूर्ण सुरक्षाको अभ्यास गरिएको छ। पूर्व अभ्यास अन्तर्गत सवारीका लागि विमानस्थलदेखि बानेश्वर, त्रिपुरेश्वर, कालीमाटी र कलङ्कीसम्मको मुख्य सडक खाली गरिएको थियो। सडकको दायाँ बायाँ सशस्त्र र नेपाल प्रहरी खटिएका थिए। सवारी साधन रोकिएको थियो। आकाशमा नेपाली सेनाले हवाई गस्ती गरिरहेको थियो। अग्ला घरका छतमा सशस्त्र प्रहरीको निगरानी बढाइएको थियो। मंगलबार हुने अति विशिष्ट व्यक्तिको सवारी यस्तै हुनेछ। सोमबार बिहान अति विशिष्ट व्यक्तिका श्रीमतीको भक्तपुर भ्रमणको पनि पूर्व अभ्यास गरियो। त्यसका लागि पनि सवारी साधन रोकिएको थियो। बिहान 7 बजेदेखि सडक खाली गरेर 2 घण्टा पूर्व अभ्यास गरिएकाले सर्वसाधारणले शास्ति पाए। खास गरी विमानस्थल आउने र कामकाजी व्यक्तिले शास्ति भोग्नु पर्यो। सोमबारबाट जोर बिजोर नम्बरका आधारमा सवारी साधन गुड्न दिने भनिए पनि पूर्व अभ्यासका बारेमा भने सर्वसाधारणलाई जानकारी थिएन। सुरक्षा संवेदनशीलताका हिसाबले पूर्वाभ्यास गरिनु जरुरी पनि छ, तर घन्टौंसम्म सर्वसाधारणलाई रोकेर गरिएको यस्तो पूर्वाभ्यासको भने सर्वसाधारणले आलोचना गरेका छन्।
रिहर्सल गर्नुहरू जे गर्नु पनि टाइममा गर्नु पर्यो नि, फ्लाइटको टाइममा त होइन नि, अरू टाइममा रिहर्सल गर्दा पनि हुन्छ नि।
रिहर्सल हुन्छ भन्ने चाहिँ थाहा थिएन, किनभने जुन बेला भिआइपीहरू आउने जाने छ त्यति बेला बन्द गर्नु ठिकै हो, 1 घन्टा रोक्नु अथवा आधा घन्टा रोक्नु ठिकै हो, तर यो लामो समय यसो रोकिदिनाले आम हेर्नुहोस् न बच्चाहरू जान पाइरहेको छैनन्।
7 बजे सुरु गर्ने भनिए पनि 1 घण्टा ढिला गरी अभ्यास सुरु भएको थियो। सार्क सुरक्षाका लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको एकीकृत रूपमा 28,000 सुरक्षाकर्मी खटिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरा पर्सन विकास जोशीका साथमा सरल गुरुङ, काठमाडौँ।